Back to my YouTube channel. आज म मेरो नर्सरीमा फेरि पनि भिजिट गर्न गइरहेको छु। हाम्रो नर्सरी चाहिँ पालुङटार नगरपालिकाको गेट अगाडि रहेको छ। पालुङटार नर्सरी अकबरे मल्टी एग्रोभित्र रहेको छ। तपाईहरुलाई पनि स्वागत छ। हामीसँग चाहिँ अहिले विभिन्न प्रकारका इन्डोर प्लान्ट, आउटडोर प्लान्टहरू रहेको छ। त्यसमा पनि अझै स्पेसल फलफुलका बिरुवाहरू, हाइब्रिड जातका बिरुवाहरू, तरकारीका बिरुवाहरू रहेका छन्। त्यसै कारणले गर्दाखेरि अहिले म आज देखाउन गइरहेको चाहिँ गोदावरी भेराइटीका फुलहरू हुन्। गोदावरी भेराइटीका फुलहरू चाहिँ अब हामीसँग चाहिँ पालुङटार नर्सरीमा दुईवटा कलरको रहेको छ। एउटा भनेको चाहिँ यो अहिले फुलिराख्ने, अर्थात् एक वर्षमा दुईचोटि फुल्ने, 6-6 महिना फुल्ने यस्तो खाले भेराइटीको फुलहरू रहेका छन्। यसमा विभिन्न कलरहरू छ। यसमा यो फुल भनेको चाहिँ 6-6 महिनामा फुल्ने, वर्षमा दुईचोटि फुल्ने खाले राम्रो जातको, एकदम धेरै 100वटा 120वटा जति थुङ्गा एकैवटा गमलामा रहने गरेर मजाले फुल पनि 1.5-2 महिनासम्म नझर्ने र एकदम नओइलाउने राम्रो कलरको फुलहरू रहेको छ। यति रहेको छ भने यदि यस्तो फुलहरू तपाईलाई चाहिन्छ भने पालुङटार नर्सरी भिजिट गरेर लैजान सक्नुहुनेछ। यो चाहिँ हाम्रो अकबरे मल्टी एग्रोभित्र रहेको छ। यस्तो राम्रो, कस्तो राम्रो कलरमा फुलिरहेको छ है। तपाईहरुलाई यस्तो कलरहरू, यसको चाहिँ 5वटा कलरहरू रहेको छ। यस्तो कलरहरू 5वटा रहेको छ। तपाईहरुलाई कुन कलर मनपर्छ, मन परेको कलर चाहिँ आएर लैजान सक्नुहुनेछ। अर्को भनेको अब भदौबाट फुल्ने अर्को हल्यान्ड भेराइटीको एकदमै यो तुलनात्मक रूपले योभन्दा उतापट्टिको फुल चाहिँ एकदम ठुलो फुल्ने र 200वटासम्म थुङ्गा हुने यो हल्यान्ड भेराइटीको गोदावरी पनि हामीसँग एकदमै राम्रो बिरुवाहरू रहेको छ। यो अब एक महिनापछि फुल्न सुरु गर्छ। एकदमै राम्रो र हेल्दी बोटहरू रहेको छ। तपाईहरुलाई यसको बिरुवाहरू पनि यदि चाहिन्छ भने हाम्रो नर्सरी भिजिट गरेर लैजान सक्नुहुनेछ है। यो पनि हामीसँग 5वटा कलरमा छ। यो चाहिँ कलर फुलेको छैन, अहिले फुल्ने अलि बेला भएको छैन। त्यस्तै गरेर यो चाहिँ हाम्रो रातो कलरको हो भने यता पहेँलो, सेतो, पर्पल, पिङ्क कलरको रहेको छ। यस्तै गरेर हामी चाहिँ यो अलिक सानो बिरुवाहरू त्यही जातको हल्यान्ड भेराइटीको गोदावरी हो। अर्को हाम्रो इन्फेक्सन भन्ने एउटा सिजनल फुल रहेको छ। यो पनि दसैँ तिहारको मुखमा फुल्छ। यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ इन्फेक्सन भन्छ यसलाई चाहिँ। यो चाहिँ लगभग फुल्न सुरु गरिसकेको छ है। यो चाहिँ फुल्न सुरु गरिसकेको छ, फ्याट्टाफुट्टा कोपिलाहरू हालिसकेको छ। यसको पनि हामीसँग विभिन्न कलर भेराइटीहरू रहेको छ है। तपाईहरुलाई यो इन्फेक्सन भन्ने फुलहरू, सिजनल फुलहरू मनपर्छ भने तपाईहरुलाई हाम्रो नर्सरी भिजिट गरेर लैजान सक्नुहुनेछ। हामीसँग यस्तो कलरहरू थुप्रै रहेको छ यस्तो। र अहिलेको सिजन भनेको हाम्रो गोदावरी लगाउने सिजन हो, सयपत्री लगाउने सिजन हो, इन्फेक्सन लगाउने सिजन हो। र अबको भदौबाट चाहिँ हाम्रो सम्पूर्ण फुलहरू फुल्ने र एकदम राम्रो देखिने भएको कारणले गर्दाखेरि तपाईँहरू पनि आफ्नो गार्डनमा, आफ्नो घरमा, गमलामा, कौसीमा, हरेक ठाउँमा यस्ता फुलहरू लगेर सजाउन चाहनुहुन्छ भने हाम्रो नर्सरीलाई भिजिट गर्नुहोला। हाम्रो नर्सरी चाहिँ पालुङटार नर्सरी रहेको छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। भने हामीसँग विभिन्न प्रकारका फलफुलहरू पनि आइसकेको छ। फलफुलहरूमा यो काजुको बोट हो है। काजुको पात यस्तो हुन्छ, यो काजुको बोट हो। यो रातो अमला, हाम्रो गाउँघरतिर फल्ने चाहिँ हरियो अमला हुन्छ नि, यो रातो अमला है। यिनीहरू ग्राफ्टेड बिरुवाहरू हो। ग्राफ्टेड बिरुवाहरू चाहिँ एकै वर्षमा फल्ने गर्दछ। त्यस्तै गरेर हामीसँग विभिन्न प्रकारका ल्वाङको, सुनकागती, बाह्रमासे आँप, अनि त्यसपछि तराईमा फल्ने स्याउ, लिची, माल्टा आँप, त्यसपछि अरू स्ट्रबेरी, अनि ताइवानी पिङ्क बेलाउतीहरू पनि रहेको छ। यदि तपाईँलाई यस्तो बिरुवाहरू चाहिन्छ भने हाम्रो नर्सरी भिजिट गरेर आइदिनु होला भन्दै आजको ब्लग कस्तो लाग्छ, आजको स्पेसल हाम्रो चाहिँ यो सयपत्रीको बारेमा भन्न गएको र त्यहाँ मैले सयपत्री लैजानुहोस्, लगाउनुहोस्, एकदमै राम्रो हो। हाम्रो गाउँघरतिर भएको सयपत्रीभन्दा छुट्टै हो, यो अर्को हुँदैन, यो पुरै झाँगिने खाले र होचोमा फुल्ने खाले गोदावरी हो भन्दै आजको ब्लग कस्तो लाग्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला भन्दै यहीँ ब्लगको अन्त्य गर्छु। धन्यवाद।